है सबैजनालाई नमस्ते। मार्केटमा जानलाई पनि यस्तो भिड छ क्या भित्र है, इन्डियन नेपाली मार्केटमा चाहिँ यस्तो छ। मैले टिकटकमा एकजना सिस्टरले मेसेज गर्नुभएको थियो क्या, भर्खर आउनुभएको रहेछ, उहाँलाई लिन जाँदैछु क्या। बस बिहानै निस्किनुपर्छ क्या यहाँ घुम्नु। यहाँ साइप्रसमा त है बाजेले जाँड खाँदैछन्। Hello everyone, Kalimera, welcome back to my channel again. आज चाहिँ हामी साइप्रसमा यति राम्री कुर्ता सुरुवाल लगाएर यहाँ मोलोस पार्क घुम्न आएको छौँ। उहाँको बर्थडे हो, उहाँको बर्थडे पार्टीमा मलाई इन्भाइट गर्नुभएको थियो। जे होस् म पनि आज यसो घुम्न पाएको छु होइन, रमाइलो गर्ने हो है। तपाईँहरूलाई पनि देखाउँछु, भिडियो पुरा हेर्दै गर्नुहोला है। साइप्रसमा चाहिँ हामीले बर्थडे पार्टी कसरी सेलिब्रेट गर्छौँ मोलोस आएर भनेर। मोलोस भनेको चाहिँ यहाँ मरिना बिच छ, त्यसमै एउटा पार्क छ ठुलो, त्यहाँ चाहिँ नेपालीहरू धेरै आउनुहुन्छ क्या।
साइप्रसको भनेर
अहिले म त्यो पनि देखाउँछु है हजुरहरूलाई भिडियो हामीसँग।
अन्त्यसम्म हेर्नु होला।
अनि बर्थडे गर्ल के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानललाई?
तपाईँको युट्युब च्यानललाई म के भन्न चाहन्छु भने सबै साथीहरूले न्यानो माया दिनु होला, माया गरिदिनु होला, बहिनीलाई चाहिँ के भन्छ अब सपोर्ट गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्टदेखि लिएर राम्रो राम्रो कुराहरू चाहिँ कमेन्टमा होइन लेखिदिनु होला है।
हजुर,
त्यति भन्न चाहन्छु। आज चाहिँ मेरो बर्थडे हो, सो त्यही भएर हामी चाहिँ यस्तो कुर्ताहरू लगाएर आएको हो। Bye love you.
सुन्नुभयो, मलाई धेरै माया गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। अहिले मैले नयाँ टिकटक पनि खोलेको छु, त्यसमा पनि राम्रो रेस्पोन्स आइरहेको छ। त्यसको पनि नाम छ लाली ब्लग 06। त्यहाँ पनि गएर मेरो साइप्रसको भिडियोहरू, मेरो साइप्रसको जर्नीहरू हेर्न सक्नुहुन्छ। हेर्नु त साथीहरू, मोलसमा चाहिँ यसरी नेपालीहरू है सन्डेको दिन चाहिँ यसरी आएर बसेर है ग्रुप ग्रुप मजाले बनाएर के के खानाहरू लिएर आएको हुन्छ, बसेर खाने गर्छन् क्या। यहाँ अगाडि चाहिँ समुद्र छ, अनि यता साइडमा चाहिँ ठुलो पार्क छ क्या, त्यसैमा आएर बनाएर खाने रमाइलो गर्ने गर्छन्। हेर्नु ल, म देखाउँछु कति रमाइलो हुन्छ है। यो सब नेपाली हो नि, फेरि नेपालमै छु जस्तो फिल हुँदो रहेछ है यहाँ चाहिँ। वाउ, ऊ त अस्मिता अरे। ल हाम्रो दाइ दिदीको ऊहरू चाहिँ यहाँ हुनुहुन्छ।
Happy birthday to me, happy birthday to Kalimera.
Kalimera. ल ओ जरो बक्स जरो दिदी। ल सबैजनालाई नमस्ते।
के हो पनि
हस् हस्,
हेलो हेलो बल्ली बल्ली टुडे my birthday.
हजुर युट्युबमा उहाँले चाहिँ यहाँ कपडा पनि बेच्नुहुन्छ होइन साइप्रसमा? के छ टिकटकमा नि हाल्नुहुन्छ होला नि त।
होइन, यही मात्रै बेच्नु आएको हो।
ए हो, अहिले फर्स्टचोटि। ए कपडाहरू
सुरुचोटि यसो
भ्लग
बेच्नलाई
Guys, the best one
चाहिँ यसरी म पनि vlog बनाउनु।
कपडाहरू बेच्नलाई स्टार्ट गर्दै हुँदो रहेछ होइन। कसैले पनि साइप्रसबाट मेरो भ्लग चाहिँ हेर्नुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ।
दिनु त पिङ्कु
अनि तपाईँसँग अर्डर चाहिँ कसरी गर्नु त? अर्डर कसरी? फोनबाट?
गरेको हो। अब
ए भर्खर स्टार्ट रहेछ, म पछि है नम्बर भयो भने हालिदिन्छु।
स्टार्टिङ हो क्या यो
ब्याकलेस रहेछ क्या यो चाहिँ, अहिलेको चलेको वान पिस है। यस्तो बिचमा बसेर टक्क फोटो खिच्न कस्तो दामी देखिन्छ। ल
बुझ्नु नेपालीमा फेरि अहिलेसम्म डोलो मोलो कति भयो भनेर सोध्न खोजेको मैले
मैले बुझिसकेँ,
टिका ल्याउनु भएर क्या दिदीले, टिका लाउन बिर्सेको थिएँ,
चाहिँ तपाईँको तरिका ठिक हो।
अब महिलाबाट त सेलरी त बनाउनु पर्यो नि त।
अब टिका लाउने। देखाउनु देखाउनु दिदी।
के छ हौ नाम युट्युबमा?
युट्युबमा लाली लाली ब्लग्स, यता
लाली ब्लग 06,
लाली।
लाली ब्लग।
लाली ब्लग 06।
हेलो भन्नु।
Hello hello,
Hello guys,
hello guys.
म पनि भ्लग बनाउने कसरी बनाउनु पर्छ हौ?
हेलो यता हेलो भन्नु न।
एडिट सिडिट होइन, मतलब एडिट सिडिट
यसरी नै
यो त एडिट गर्ने होला नि त अझै होइन?
कता बहिनीको घर चाहिँ झापा?
होइन, म त भ्लग त बनाएर पैसा कमाउनु।
विराटनगर हो, झापा होइन।
ए अनि झापा भन्छ।
यहाँनिर दिदीले चाहिँ फुली किनेर ल्याउनु भएछ, देखाउँदा त केही फरक पर्दैन नि। फुली किनेर ल्याउनु भएछ। यहाँ सबै किन्न पाउँदो रहेछ कि यता, मलाई चाहिँ थाहा थिएन। सब थोक पाउँछ अरे, जे चाहियो त्यही। सबैजनाले यस्तो झोलाहरूमा के के बेच्ने हो ल्याउनुहुन्छ नि त, ल्याउनु हुँदो रहेछ। अनि सबैजना यहाँ धेरै धेरै नेपालीहरू छ नि त अझै अगाडि अगाडि पनि।
अब एक्लै भएर अल्छी लाग्यो क्या पकाउनु, अनि
अनि यस्तो सामानहरू लियो, के के बेच्ने आफूले होइन, नाकको फुलीदेखि लिएर कपालमा लाउने हेयरपिनदेखि लिएर कपडाहरू, अचारहरू सबै।
क्या
अनि यस्तै ग्रुप ग्रुपमा सोध्दै सोध्दै जाने रहेछ अनि बेच्ने रहेछ क्या।
चिकन हो अनि परिहाल्छ नि हौ।
मैले चाहिँ आज फर्स्ट टाइम यहाँनिर यसरी देखेको, म चाहिँ कहिले त्यसरी त्यो थाहा नै थिएन क्या यसरी यहाँ बेच्नु हुँदो रहेछ सामानहरू।
अनि अन्त
अहिले म देखाउँछु ल, यता हेर्छु कता कता के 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 बेच्नुहुन्छ, तपाईँहरूलाई पनि देखाउँछु है साथीहरू, हेर्दै गर्नु होला। रमाइलो पो रहेछ त हौ। उहाँ पैसाको उहाँ हुँदैछ, कतिमा बेच्ने कपडा हेर्दै हुँदो रहेछ, देख्नुभयो नि। हो त्यसरी ग्रुप ग्रुप जाने हो बेच्ने।
लाज मान्नु भएन, व्यवसाय गर्दा पैसा
तर लाज चाहिँ मान्नु भएन है तपाईँहरूले पनि, यहाँ यसो एक्स्ट्रा पार्ट टाइम गर्न सक्नुहुन्छ।
म पनि जान्थेँ कि, तर आज म अलिक उयो यो कस्तो लाज लागिरहेछ क्या कुराहरू लाएर।
देख्न सक्नुहुन्छ।
खाइसकेर चप्पल लाएर नि हिँड्ने भनेर चप्पल लाउन आउँछ होला।
म प्रायः
उहाँ ट्राई पनि गर्दै हुन्छ क्या एकजना सिस्टरले चाहिँ। नेपाली मोमो यहाँनिर चाहिँ के भन्छ पैसा पनि माग्दो रहेछन् है नेपालीहरूसँग पनि, अरू अरू देशहरूको मान्छेले यसो हेल्पको लागि भन्नेहरू यसरी हिँड्दो रहेछन्।
क्या ज्वाइँलाई दुइटा भेष गाडीबाट उत्रिने बित्तिकै देखेँ क्या नयाँ भेष। अनि मलाई चाहिँ केही लागेन, लिनु न लिनु भन्यो, ज्वाइँ चाहिँ पर्दैन पर्दैन भन्नुभएको। त्यो बङ्गाली हौ काम।
चटपटी पनि लिएर आएन्। हेलो साथीहरू, हेर्नु यहाँ चाहिँ अहिले चाहिँ समुद्र एरियामा हामी जाँदैछौँ यहाँ ढुङ्गाबाट। ल आउनु त, ढुङ्गामा पनि यसो फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने। अनि घाममा नआउने अरे, एकचोटि फोटो खिच्न लगेर मलाई, मैले अब लिएर आएँ बदला लिएको। ल यहाँ हेर्नु न, वा यहाँ पानीमा यहाँ आउनु, एउटा फोटो खिचिदिनु, म यहाँ बस्छु।
बदला पुरा हुआ।
यहाँ साइप्रसमा त है बाजेले जाँड खाँदैछन्, जाँड पनि पाउँदो रहेछ है साथीहरू यहाँ। लु त जाँड खाएर फालेर हिँडेको, जाँड पनि पाउँछ त है। ए नि त ल यति रमाइलो रहेछ। मैले त अझै यहाँनिर यसो हेर्दैछु रङ्गी चङ्गी यहाँको जाँड पनि पाउँदो रहेछ त। अनि यता त मायाजीको फेरि पर्मिसन बिना निकाल्नु हुँदैन। हेर्नुभयो साथीहरू कति रमाइलो छ यहाँ, हेर्नु टक्क। इन्डियन मार्केट पनि हेर्नु है साथीहरू, यही हो। हामी आउने चाहिँ धेरैचोटि मैले देखाएको छु, आज पनि हेरिहाल्नु इन्डियन मार्केट। अनि यो पैसा हाल्ने ठाउँ, क्यास लाइन, यहाँभित्र सब थोक पाउँछ क्या, कस्मेटिकदेखि लिएर खानेकुरा ऊहरू। तल अर्को पनि छ एउटा इन्डियन मार्केट, त्यो पनि म देखाउँछु ल। त्यसमा नेपाली सामानदेखि लिएर इन्डियन सामान अनि पाकिस्तानी सामान, बङ्गाली सामान सबै पाउँछ। यहाँ चाहिँ बसेर खाने क्याफे हो, हेर्नु होला है, मैले देखाइरहेको छु। अनि यतै हो पार्क चाहिँ, बिच चाहिँ पार्कको साइडमा छ है त्यहीँनिर। यो चाहिँ इन्डियन स्ट्रिट फुड, यहाँ चाहिँ इन्डियन खानाहरू पाउँदो रहेछ। यहाँ अर्को छ, ल हेर्नुभयो नि, रमाइलो छ हौ। आज सन्डे भएर हेर्नु न कति धेरै मान्छे। मार्केटमा जानलाई पनि यस्तो भिड छ क्या भित्र है, इन्डियन नेपाली मार्केटमा चाहिँ यस्तो छ। काठमाडौँको पसलमा चाहिँ यहाँ नेपाली पैसा पनि राखेको रहेछ टाँसेर, 1 50, 100, यता युरो साइडमा सब कुरा पाइन्छ है साथीहरू। हेर्नु भिडभाड। साथीहरू म चाहिँ अब एउटा ग्रुपदेखि फेरि अर्को ग्रुप, ल फेरि लु त यहाँ। सानीमा आज तपाईँको बर्थडे हो त होइन नि तपाईँको त?
अर्को ठुलो तर्ना ल्याउनु आँटेको
त्यो नरिवलको पानी चाहिँ दिनु त। अस्ति मलाई एउटा साथीले हातमा क्यानको भिडियो देखेर क्यान रहेछ भन्दै कमेन्ट गरेको थियो, यही है मैले खाने क्यान चाहिँ साथी, बुझ्यौ नि, यही खान्छु म चाहिँ, यो अरू क्यान मलाई चल्दैन। आउनु यता।
यो प्लास्टिक पनि
ल साथीहरू हाम्रो खाना पोखिसक्यो अरे के हो ए स्या ए ल यही हो साइप्रसमा चाहिँ यसो बसेर खाने भनेको चाहिँ भात सुकुटी हो यस दिदी।
यहाँ
अगायो होला क्या त।
भाउजू भन्नुपर्ने मुखमै आउँदैन, जहिले दिदी हो।
60देखि अगाएको होला नि
ए ल त देख्नुभयो, यही यसरी खाने हो बसेर हामी। अब सबैजना यसरी नै खान्छन् भात, अलि यहीँ आएर खाने हो क्या, अरू थोक पनि खान्छन् भात, जे खान मन लाग्यो त्यही।
प्लेट त पुग्यो नि, प्लेट छ नि त्यहाँनिर। अझ एउटा प्लेट पुगेको छैन
बिहानै निस्किनुपर्छ क्या यहाँ घुम्न निस्किँदा चाहिँ, त्यही भएर दिउँसो निस्क्यो भने फेरि गाडी पाउँदैन, गाडीको एकदम समस्या छ, त्यही भएर खाना हुन्छ।
अझ एउटा प्लेटमा हाल्नु भयो। अनि छवटा त छौँ त। अनि
ल के भयो, के पुगेन चम्ची?
चम्ची होइन, तपाईँ नखाने रे।
ए ल त म त नखाने हो, बरु यो सुकुटी चाहिँ चाख्नु पर्ला। के को मासुको हो सुकुटी?
म त हामी यति यति मात्र बनेको थियो नि त, त्यही भएर उनीहरू खानै
भैँसीको।
ठिक छ ठिक छ ठिक छ।
थिएन मलाई, अनि त्यही भएर।
यो कसले खान्छ त्यो भात कसले खाने?
अनि यत्रो छ त,
अहिले यही पनि चटपटे भन्दा त तातो भात यसलाई।
यो त्यही पनि धेरै हुन्छ। भयो क्या दिदी, कति हालेको यो।
मैले चाहिँ टिकटकमा एकजना सिस्टरले मेसेज गर्नुभएको थियो क्या, भर्खर आउनुभएको रहेछ, यहाँको एक महिना पनि भएको रहेन रहेछ, अनि कतै निस्किनै पाउनु भएको रहेन रहेछ क्या, थाहा नभएर, अनि साथी पनि नभएर, अनि बल्ल आइपुग्नु भएछ क्या। यहाँ चाहिँ 1 बज्न लाग्यो, म चाहिँ लिमासोमा छु, उहाँलाई लिन जाँदैछु क्या, बस स्टपमा ओर्लिरहनु भएको छ अरे, अनि यता आउँदै गर्नु न भनेको छु। अनि हेलो एकछिन म एकछिन साथीलाई लिन गएको कि, अनि बिचरा ऊ एक्लै आउँदैछ, अब कहाँ के उसलाई थाहा छैन नि त, म त यहाँ 2-3 चोटि आइसकेको छु नि त, नयाँ भए पनि ऊ त अब फर्स्टचोटि हो। अनि म देखाउँछु ल, अब एक्लै के हो कसो हो भन्ने हुन्छ नि त है, मलाई नै सम्झेर आउनुभएको। आइपुग्नु भएछ। ल मैले चाहिँ देखेँ है साथीहरू। हेलो हेलो, भिडियो बनाउँदा फरक त पर्दैन नि। आउनुहुन्न कि के हो, फोन पनि रिसिभ गर्नु भएन भन्दै थियो क्या।
बाटोमा हराएर नि।
अनि कति नेपाली हुन्छ त गाडीमा, हेर्नु त यो सब नेपाली हो।
बसमा।
फर्स्टचोटि आउनेलाई त त्यस्तै हुन्छ नि।
अहिले कल गर्छु ल एकछिन है।
यो सब नेपाली हो नि यहाँ बस्नेहरू सबै नेपाली इन्डियनहरू हो। यहाँ त अनि रमाइलो छ नि, नेपालीहरू कति आउँछ। मेरो पनि धेरैचोटि त भएको छैन, दुईचोटि तिनचोटि जति आइसकेँ।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
मेरो बस्ने त यहाँ म नि आएको नि 1.5 घन्टा लाग्छ नि।
आमामामा, मलाई त कता टाइम लागेन।
मेरो भित्र गाउँमा। अनि मैले 2 घन्टा लाग्छ भने होइन त हजुरलाई। अहिले चाहिँ यहाँ यसो समुद्रमा हेरिरहेको छु, हेर्नु त्यहाँनिर पनि कुदाइरहेको छ। अहिले चाहिँ हामी यहाँ चटपटे पाउँछ अनि चटपटे खान गइरहेको, ओछ्याएर अब यहाँ बस्ने। ल भयो भयो हुन्छ। पानीपुरी चाहिँ आयो, हाम्रो फर्स्ट टाइम है साइप्रसमा आएर पानीपुरी। यहाँ पानी छ, अब खाउँला। चाहिँ हामी आएर यसो हेरेको, यहाँ क्लिपर लिने भनेर कति महँगो है, 6 युरो 7 युरो रहेछ क्या। नेपाली रेस्टुरेन्ट जान मन छ? आज नजाउँ, भ्याउँदैन, उहाँ गएपछि त भुलिन्छ त उतै, कस्तो भिडभाड मान्छे हुन्छ।
नेक्स्ट सन्डे जाउँ न ल।
नेक्स्ट टाइम जानुपर्छ।
लावा स्टोर। मेरो जस्तै रहेछ।
एकदमै मलाई चाहिँ टेन्सन भयो क्या, मेरो एटिएममा पैसा निकाल्नलाई गरेको, मेरो कार्डै खाइदियो क्या, त्यही भएर मलाई चाहिँ टेन्सन भयो। म भिडियो बनाउने मुडमा पनि छुइनँ। अब यहाँ 6 बजीतिर घर जाने भन्दै हुनुहुन्छ, 6 बजीतिर यहाँदेखि निस्किन्छु है। अब म निस्केको केही बनाउँदिनँ, मोबाइलमा चार्ज पनि छैन, एकदमै टेन्सन भयो मलाई। फेरि छुट्टी पनि छैन, एक दुई दिनमा फेरि भोलि पर्सि यहाँनिर आउनुपर्छ ब्याङ्क, एटिएमले खाइदिएको कार्ड अब निकाल्नलाई के के यहाँनिर आएर पासवर्ड सासवर्ड दिएर टेन्सन भयो क्या साथीहरू। त्यही भएर मैले भिडियो बनाउने मुडमा छुइनँ। सो यति भन्दै म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Bye bye.